साथीहरू नमस्कार। म आज तपाईहरूलाई फोटोसपमा एउटा डिजाइन बनाएर देखाउन जाँदैछु र त्यसका लागि हामीले एउटा डिजाइन तयार गरेका छौँ। त्यो डिजाइनलाई फोटोसपमा कसरी बनाउने भनेर तपाईहरुले त्यो डिजाइन यहाँ देख्न सक्नुहुन्छ। यो डिजाइन छ हामीसँग। यहाँ एउटा चाहिँ किराना पसलको एउटा होर्डिङ बोर्ड बनाइएको छ र यो कुनै कसैको व्यक्तिगत नभएर एउटा चाहिँ यत्तिकै बनाइएको हो, सिक्नका लागि चाहिँ बनाइएको हो। त्यसले गर्दा चाहिँ हेरौँ हामी आज यसलाई कसरी बनाउँछौँ। सर्वप्रथम त हामीले यो बनाउनको लागि चाहिँ केही फोटाहरू चाहिने हुन्छ। ती फोटाहरू म यहाँ पहिले नै डाउनलोड गरेर राखिसकेको छु। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, केही फोटाहरू राखेको छु। र यहाँ यो लेख्नको लागि चाहिने अथवा चाहिँ यो ब्यानरको लागि चाहिने जो टेक्स्ट छ त्यो पनि टेक्स्ट पनि मैले चाहिँ यहाँ लेखेर राखिसकेको छु है पहिले नै। यो गऱ्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ। शर्मा किराना पसल, प्रोप्राइटर हरिनारायण शर्मा, राप्ती घापा 4, मोरीघाट, देउखुरी, दाङ लेखेर राखेको छु। र यही चिजलाई चाहिँ हामी चाहिँ फोटोसपमा चाहिँ लिन्छौँ है त। सो यसलाई चाहिँ म अहिले चाहिँ क्लोज गरेँ र त्यसपछि यसका लागि चाहिँ म फर्स्ट अफ अल चाहिँ म फोटोसप ओपन गर्छु। फोटोसप ओपन गर्नका लागि स्टार्ट बटनमा जानु होला यदि तपाईँ विन्डोज 10 मा हुनुहुन्छ भने। त्यसपछि चाहिँ एडोब फोटोसप 7 मा पनि जान सक्नुहुन्छ। ओके साथीहरू, हामी चाहिँ फाइलमा जान्छौँ नयाँ फाइल लिनको लागि र न्यूमा जान्छौँ र त्यसपछि साइज विथ चाहिँ हाम्रो चाहिँ 1000 राख्छौँ। त्यसपछि हाइट चाहिँ हामीले 600 पिक्सलमा है साथीहरू, यो चाहिँ ख्याल गर्नु होला। रेजुलेसन चाहिँ 72, मोड चाहिँ आरजिबी कलर नै राख्छौँ। अहिले हामीलाई स्क्रिनको लागि छ, अहिले हामीलाई प्रिन्ट गर्नु छैन, त्यसले गर्दा हामी चाहिँ रेजुलेसन 72 एन्ड मोड चाहिँ आरजिबी कलर नै राख्छौँ है। र कन्टेन्ट चाहिँ हामी व्हाइट नै राख्छौँ। त्यसपछि ओके गरौँ। ल हेरौँ। र तपाईँहरूलाई म एउटा सजिलोको लागि म के गरेँ त भन्दा चाहिँ यो फोटोलाई पहिले नै ओपन गरेर म यहाँ टास्क बारमा राखेँ ताकि चाहिँ हामी हेर्दै काम गर्दै गर्नु सजिलो होस्। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पहिला कलर हेर्नुहोस्, त्यो माथिबाट कलर ब्लेन्ड हुँदै गएको छ। यसको लागि सिम्पल पहिला सुरु त यसलाई चाहिँ म यहाँनिर लेयर लिएँ, सुरुमा लेयर लिनुहोस् एउटा, र त्यसपछि यहाँनिर गएर तपाईँ चाहिँ फोरग्राउन्ड प्यालेटमा गएर तपाईँले चाहिँ कलर सेट गर्नुहोस्। म यो कलर सेट गरेँ, येल्लो कलर, हल्का लाइट येल्लो कलर लिएँ। त्यसपछि यसलाई चाहिँ यहाँ गएर ग्रेडियन्ट टुल लिनुहोस् है। सो ग्रेडियन्ट टुल लिनुहोस् र ग्रेडियन्ट टुलको लागि लिइसकेपछि अप्सन बारमा गएर तपाईँ चाहिँ यहाँबाट चाहिँ फोरग्राउन्ड टु ट्रान्सपारेन्ट भन्ने अप्सन चुज गर्नुहोस्। र त्यसपछि यदि यस्तो तपाईँकोमा आएको छैन भने यहाँ गएर है डबल एरो आइरहेको छ, यसलाई फ्लाइ बटन पनि भन्छौँ, क्लिक गर्नुहोस्। त्यसपछि यहाँ गएर एकचोटि तपाईँले चाहिँ अरू केही गर्नु परेन, सुरुमा चाहिँ तपाईँ यहाँ गएर रिसेट ग्रेडियन्ट्स गर्नुहोस् एन्ड ओके गरिदिनुहोस्। त्यति गरेपछि यो सब आउँछ है। यदि तपाईँकोमा अहिले आएको छैन, अरू केही छ भने यसको बारेमा पछि कुरा गरौँला हामी। एन्ड क्लिक गरौँ हेर्नुहोस् एन्ड ओके, र माथि क्लिक गरिदिनुहोस् र यसलाई चाहिँ सिफ्टसँग माथिबाट तलसम्म ट्र्याक गरिदिनुहोस् है, सिफ्टसँग है, सिधा होस्। ओके, यति गरिसकेपछि अब हाम्रो लागि ब्याकग्राउन्ड तयार भयो। अब यसलाई चाहिँ म यहाँ गएर लक लगाइदिएँ ताकि चाहिँ हामीलाई यताउता मुभ नहोस् केही काम गर्दा। र अब हामीलाई चाहिने भनेको यसमा चाहिँ टेक्स्ट र पिक्चर हो है। र टेक्स्टको लागि चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि मैले अघि नै तपाईँहरूलाई देखाएको थिएँ, त्यो टेक्स्टलाई कपी गर्छौँ है। सो कन्टेन्ट तपाईँहरू पनि लेखेर राख्न सक्नुहुन्छ। अब यो लेख्न थाल्यो भने टाइम लाग्ने हुनाले चाहिँ म चाहिँ अहिले कपी गरेँ। र मलाई माफ गर्नु होला, म अलिकति एकदमै रोडको छेउमा पनि छु, जसले गर्दा चाहिँ बाहिरको आवाज पनि आइरहेछ, त्यसले गर्दाखेरि ओके। ल यसलाई चाहिँ म यहाँबाट राइट सेलेक्ट गरेँ, राइट क्लिक गरेँ एन्ड कपी गरेँ, त्यसपछि यसलाई मिनिमाइज गरेँ र त्यसपछि चाहिँ यसलाई म फोटोसपमा लिएर आएँ एन्ड ओके क्लिक गरेँ। त्यसपछि यहाँ गएर म चाहिँ फन्ट चाहिँ अहिले म प्रीति नै राखेँ, पछि आवश्यक परे हामीले चेन्ज गरौँला। ओके, प्रीतिमा राखेँ र अनि चाहिँ पेस्ट गरिदिएँ एन्ड ओके गरेँ। एन्ड यहाँ लेखेको टेक्स्ट चाहिँ तपाईँको चाहिँ येल्लोमा आइरहेको छ, जसले गर्दा देखिरहेको छैन। यसलाई तपाईँ चाहिँ क्यारेक्टर प्यालेट लिएर राख्नु होला। यदि क्यारेक्टर प्यालेट यदि तपाईँसँग छैन भने त्यो विन्डोमा जानु होला एन्ड क्यारेक्टर प्यालेटमा क्लिक गर्नु होला है। र यहाँ गएर अहिले म यसलाई ब्ल्याक कलरमै राखेँ, म पछि हेर्छु यसलाई। ल, त्यसै गरेर फेरि म गएँ यहाँनिर टेक्स्ट लिएँ र यो काम चाहिँ म छिटो छिटो गर्ने हुनाले सायद म तपाईँहरूलाई अलिकति म थोरै भिडियोलाई फास्ट गराउनेछु यहाँनिर। ल है त, अब हाम्रो टेक्स्ट लगभग लगभग आइसकेको छ। यसलाई चाहिँ म टेक्स्ट टुल लिएँ र यहाँ गएर एन्टर दिएँ ताकि अर्को लाइनमा जाओस्। क्लिक गरेँ र यसलाई चाहिँ मैले प्याराग्राफमा गएर सेन्टर लाइन पनि गरिदिएँ। ल है त, अब चाहिँ म चाहिँ यहाँनिर गएर शर्मा किराना पसल भन्दा पनि प्रोप्राइटर हरिनारायण शर्माको लागि चाहिँ यहाँ गएँ। थोरै म जुम गरेँ है साथीहरू, जुम गर्नको लागि कन्ट्रोलसँग प्लस थिच्नु होला, जुम हुनेछ, र जुम आउट गर्नको लागि चाहिँ कन्ट्रोल माइनस थिच्नु होला। ओके, थोरै म यसको चाहिँ साइज बढाएँ। तपाईँहरू साइज यहाँबाट गएर पनि बढाउन सक्नुहुन्छ है, र या त सिफ्ट र अल्ट थिचेर बढाउनु होला, डाइरेक्ट स्ट्रेच चाहिँ नगर्नु होला है। ओकेसम्म। ओके, सिफ्ट र अल्ट थिचेर मैले बढाइदिएँ, थोरै यहाँ राखेँ र एन्टर गरेँ। त्यसपछि फेरि शर्मा किराना पसल, यसको लागि पनि म चाहिँ सिफ्ट र अल्ट लिएर ताने र म थोरै यसलाई बिना सिफ्टको चाहिँ स्ट्रेच गरेँ है। माफ गर्नु होला, यसलाई चाहिँ स्ट्रेच चाहिँ गर्नु त हुँदैन, र पनि हामीले स्ट्रेच गर्नुपर्ने आवश्यकता आएको छ। र अब यिनीहरूको कलर, फन्ट कलर पनि हेरौँ के छ। सो यसको चाहिँ ब्लूमा छ होइन, यसको रेडमा छ। ओके, नारायण शर्मा क्लिक गरेँ र ब्लू कलर ओके गरिदिनुहोस्। त्यसपछि यसलाई क्लिक गरेँ र रेडमा, हल्का रेड लिएँ अलिकति थोरै, ओके ल रेडमा है। र त्यसपछि मलाई लाग्छ सायद यो फन्टहरू चाहिँ चेन्ज छन् र फन्ट चेन्ज चाहिँ हाम्रो यसलाई चाहिँ यहाँनिर र तपाईँहरूले यहाँनिर के पनि देख्न सक्नुहुन्छ भन्दा, सरी, यहाँनिर हेर्नुहोस् सम्पर्क नम्बर यहाँ छुट्टै राखेको छ र ठेगाना छुट्टै लेखाएको छ है। र यो फन्ट अलिकति चेन्जेस देखिरहेको छु म, यसलाई फन्ट चेन्ज गरौँ। र यो फन्ट चाहिँ हाम्रो के हो त भन्दा चाहिँ आमा CFDF भन्ने एउटा फन्ट छ, सायद त्यो फन्ट हो। हामी त्यो फन्ट चुज गर्छौँ। र यदि तपाईँको यसरी सेलेक्ट भइरहेको छैन भने अलिकति जुम गर्नु होला, नभए यहाँ लेयर प्यालेटबाट क्लिक गर्नु होला है। ओके, यहाँ गएर म आमा CFDF लिएँ। ओके, र यो पनि चाहिँ तपाईँको आमा CFDF लिएँ र त्यसपछि यसलाई पनि चाहिँ थोरै फन्ट जुम गरेँ मैले। त्यसपछि यसलाई पनि चाहिँ आमा CF, यो तपाईँहरूसँग यदि छ भने है, तपाईँहरू कम्प्युटरमा छैन भने फेरि यो नहुन सक्छ। यसलाई चाहिँ डाउनलोड गरेर तपाईँहरू चाहिँ लिन सक्नुहुन्छ। यदि जान्नुहुन्न भने भन्नुहोला, तपाईँहरूलाई लिङ्क दिनेछु डाउनलोडको। यो फन्टको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु। ओके, र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यसको तल चाहिँ येल्लो कलरको एउटा चाहिँ सानो पट्टी तानेको छ। यसको लागि सेप्स तानौँ हामी चाहिँ, सेप्स लिएँ मैले एन्ड यहाँ गएर सेप ताने र यसको कलर है, सेप तानिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भेक्टर सेप हो। यसलाई हामीले कलर चेन्ज गर्न यहाँ डबल क्लिक गर्नुहोला एन्ड डबल क्लिक कलर येल्लोमा छ। सो येल्लोकै हाराहारीमै कलर लिएँ मैले पनि, यो कलर अलिकति मिक्स भएन।
ओके, सो हेरौँ, अझै भने यस्तो कलर चाहिँ आएन है। ओके, हल्का, ओके, ल मिलेन भने अहिले म आइडिया लाउँछु। यसको लागि चाहिँ म तपाईँहरूलाई ओके, ल यसलाई पनि भयो होइन। अनि यसको चाहिँ र यो यसलाई म लक लगाइदिएँ ताकि चाहिँ काम गर्न हामीलाई दियो। र फन्टको पनि चाहिँ यहाँनिर दिएको छ, ट्रेन्च पनि भन्छ। ओके, यसको लागि चाहिँ फन्ट हाम्रो ब्लूमा छ, फन्ट पनि लगभग त्यसैको। ओके, र एन्ड यसलाई लिएँ मैले, अलिकति कम गरेँ र यो यहाँबाट बोल्ड पनि भएको छ, बोल्ड गरेँ यसलाई मैले, तर कलर चाहिँ अलि राम्रो आएन। ओके, it's good. ल म थोरै यसको पनि चाहिँ फन्ट साइज थोरै बढाएँ, इन्टर, अनि त्यसपछि यसको थोरै चाहिँ फन्ट साइज बढाएँ, इन्टर। र यसको लागि थोरै अब यसमा काम गरौँ। यसको फन्ट छ हामीसँग गणेश फन्ट युज भएको छ त्यसमा, त्यो गणेश फन्ट लिनु होला, अलिकति मोटो बनाउने छ, यसले चाहिँ थोरै बोल्ड भए जस्तो देखाउँछ फन्ट। ओके, इन्टर। र यसलाई हामीले अब यसलाई पहिला त यसलाई भन्दा पहिला म थोरै यसमाथि काम गरेँ ताकि चाहिँ यहाँनिर यो फन्ट साइज थोरै सानो पनि म बनाएँ। र यसलाई चाहिँ तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भन्दा है, यहाँनिर हेर्नुहोस् प्रो हरिनारायण शर्मा छ, यसको स्ट्रोक राखेको छ है। सो स्ट्रोक राख्नको र अलिकति कलर मिलेन है हाम्रो फन्ट कलर र यो चाहिँ अलिकति चाहिँ मिलेन है। सो थोरै म डार्कतिर गएँ, ओके। त्यसपछि यसलाई चाहिँ राइट क्लिक गर्नुहोस् एन्ड ब्लेन्डिङ अप्सनमा जानुहोस् र अलिकति यसमा स्याडो दिनुहोस्, स्याडोमा क्लिक गर्ने, ओ सरी स्याडो नराखौँ, यसलाई स्ट्रोक राखेको छ है, स्ट्रोकमा जानुहोस् र एन्ड स्ट्रोक चाहिँ व्हाइट कलर र अलिकति म 1 2 राखेँ। ओके, सानो हुन्छ थोरै, 2सम्म चाहिँ ठिक छ। एन्ड ओके, तपाईँ टाइप गर्न सक्नुहुन्छ है, या त स्क्रल विलले चाहिँ स्क्रल पनि गर्न सक्नुहुन्छ। सेम काम यहाँनिर हेरौँ, क्लिक गरेँ एन्ड राइट क्लिक गर्नुहोस् एन्ड ब्लेन्डिङ अप्सनमा क्लिक गर्नुहोस् है र ड्रप स्याडोमा क्लिक गर्नुहोस्। र हेर्नु है, यो ड्रप स्याडोको कुरा गर्दाखेरि थोरै अलिकति यहाँ हेरौँ। सो ड्रप स्याडोको लागि चाहिँ म थोरै यहाँबाट तपाईँलाई डिस्टेन्स देखाउँछु, त्यसपछि कुरा गरौँला है। थोरै डिस्टेन्स पर लिएँ मैले, यहाँबाट डिस्टेन्स तपाईँले कति पर राख्नुहुन्छ सो यहाँबाट मेन्टेन गर्न चाहिँ सक्नुहुन्छ है। आफ्नो स्याडोको चाहिँ यहाँबाट डिस्टेन्स चाहिँ मेन्टेन हुन्छ। थोरै यहाँ राखेँ। अब यहाँनिर चाहिँ हेर्छु, यहाँनिर चाहिँ हामीसँग ओपासिटी, तपाईँ चाहिँ स्याडोको कति ओपासिटी राख्न चाहनुहुन्छ त्यो कुरा यहाँबाट आउँछ। र यो स्याडो जुन तपाईँले कलर देख्नु भएको छ अथवा चाहिँ होइन घडी जस्तो देख्नु भएको छ, यसले चाहिँ एङ्गल बताउँछ त्यो लाइट कताबाट आउँछ भन्ने कुरा। यो एरो चाहिँ यता यो लाइन यता माथिबाट आइरहेको छ भन्ने कुरा त माथिबाट तपाईँको यहाँबाट चाहिँ लाइट आइरहेको छ, जसले गर्दा तल गइरहेको छ है। यही काम चाहिँ म थोरै यो साइडबाट लाइट दिएँ भने तपाईँको चाहिँ के भइरहेछ, माथि गइरहेछ है। सो यो कुरालाई पनि ख्याल गर्नु होला। र अर्को हुन्छ यहाँनिर blend mode. So blend mode normal राखे पनि हुन्छ या त मल्टिप्लाई राखे पनि हुन्छ, तर सकेसम्म मल्टिप्लाई नै राख्नुहोस्। र कलर चाहिँ पनि अब तपाईँहरूले कुन कलर दिन चाहनुहुन्छ, अब कलर चाहिँ अहिले मैले यहाँ कलर दिएँ रेडवाला भने रेड आयो, तर यो खासै स्याडोको कलर रेड खासै राम्रो त होइन, ओके ब्ल्याक नै ठिक छ, सो ब्ल्याकै राखेँ मैले। र यसलाई यो लाइटलाई चाहिँ हटाइदिनुहोस् है। अब यो तपाईँले लाइट हटाइदिनु भयो भने ठ्याक्कै तपाईँको चाहिँ यो चाहिँ लाइट हटाइदिएँ, यो तपाईँको ग्लोबल लाइट हुन्छ, यो बाहिरबाट आउने गर्छ, यसलाई अहिले यत्तिकै राखौँ है। र ओके डिस्टेन्स थोरै म नजिक राखेँ है, यदि पर चाहिँ राख्नु होइन, डिस्टेन्स थोरै पर नजिक राखेँ। र स्पिड भनेको गाडा कतिको गर्नु छ, ओके। त्यसपछि साइजको कुरा गर्छ, साइजले खासै त हुँदैन, साइज जे छ एकदम ठिक छ, साइजलाई केही नगर्नुहोस्। त्यसपछि यहाँ गएर स्ट्रोकमा जानुहोस् र क्लिक गर्नुहोस् है स्ट्रोकमा, एन्ड स्ट्रोक चाहिँ व्हाइट कलरको दिनुहोस्। ओके, थोरै स्ट्रोक बढाइदिउँ, धेरै पनि नराख्नुहोस्, मलाई लाग्छ यहाँनिर 4 ठिक्क हुन्छ होला। ओके, ल एकदम ठिक छ। एन्ड यसलाई चाहिँ ओके गरिदिनुहोस्। र त्यसपछि तपाईहरुले अब हामीलाई चाहियो के त भन्दाखेरि ओके, अब हामीलाई यहाँनिर चाहिएको छ पिक्चरहरू है। सो त्यसको लागि चाहिँ फाइलमा जानुहोस् एन्ड ओपनमा जानुहोस्। तपाईले कहाँ राख्नु भएको छ हेर्नु होला। सो मैले यहाँनिर डेस्कटपमा राखेको छु र डेस्कटपमा मैले फर भिडियो भनेर एउटा फोल्डर बनाएको छु है, तपाईँलाई फोल्डर बनाउनलाई। र तपाईले यहाँ देख्नुहुन्छ बेभरेज आइटमहरू यहाँ छन् है, grocery, so milk and cosmetic सब चिज छ यहाँनिर। सो म एकैचोटि यिनीहरूलाई लिएँ। यसको लागि चाहिँ म यहाँनिर क्लिक गरेँ एन्ड कन्ट्रोलसँग beverage and grocery and milk सबैमा सिलेक्ट गरेँ एन्ड ओपन गरेँ। म एकैपटकमा सबै फोटोहरू लिन चाहेँ है। र ओके, अब हेर्नु है, यहाँनिर फोटो यदि चाहिँ हामीसँग PNG छ भने it's good, अनि JPG छ भने पनि केही छैन। यसलाई क्लिक तानेर यहाँ लैजानुहोस्, ड्र्याग गर्नुहोस् र यसलाई चाहिँ माथि लैजानुहोस् है। सो ड्र्याग गरेर यसलाई चाहिँ अप एरो गर्नुहोस्। ओके, ओके, यहाँनिर सो मैले तपाईँलाई देखाउनुलाई माथि ल्याएँ। अब यो जेपेग हुन्थ्यो भने, सरी PNG हुन्थ्यो भने यो पछाडिको पार्ट देखिन्थ्यो है। यसले चाहिँ यो व्हाइट एरिया आएको छ, व्हाइट स्पेसलाई केही गर्नु परेन। यहाँ इरेजरमा जानुहोस्, म्याजिक इरेजर, किनकि यहाँ व्हाइट छ है, पुरै व्हाइट, सेम कलर भएर है मैले म्याजिक युज गरेँ। यदि सेम कलर भए हुन्न भने चाहिँ तपाईँहरूलाई गाह्रो पर्न सक्छ है। सो ख्याल गर्नु होला, त्यस्तो छ भने पेन टुलले या कुनै सिलेक्सन टुलले चाहिँ सिलेक्ट गर्नु होला है, सिङ्गल नै। एन्ड ओके, ल हेर्नुहोस्, अब चाहिँ यो चाहिँ जहाँ पनि राख्न सक्नुहुन्छ। र म अलिकति थोरै सानो पनि गरेँ यसलाई एन्ड ओके इन्टर गरेँ। र यसलाई यो पछाडि अलिकति पछाडि नै लानुपर्ने हुन्छ, तपाईँलाई देखाउनको लागि चाहिँ मैले यहाँनिर ल्याएँ र किनकि यहाँ पछाडि पार्ट छेकिरहेको छ यसले। र यो सेप्सभन्दा पनि पछि जाओस् र अलिकति चाहिँ हाम्रो सिफ्टसँग यसलाई चाहिँ थोरै कम गरेँ। ओके, एन्टर गरेँ। र यो यहाँ तपाईँको चाहिँ लेयरभन्दा, यो लेयरभन्दा चाहिँ माथि नै रहोस् है, कलरहरू देखिरहेको छ। ल अझै सानो बनाएँ। ल अरू चाहिँ अब यो आइटम सकियो, यसलाई क्लोज गरिदिनुहोस्। एन्ड ओके, मिल्क छ, सो मिल्कको पनि यो छ त। ओके, यसको पनि चाहिँ म यहीँबाट चाहिँ हटाएर गएँ है, इरेज गरेँ। ल ल ल हेर्नुहोस् त साथीहरू, अब यो चाहिँ तपाईँको लगभग तयार चाहिँ भयो है। अझै एउटा हाम्रो चाहिँ यहाँनिर सम्पर्क नम्बर यहाँ लेखिने कुरा थियो हाम्रो। ल यसको लागि चाहिँ हामी चाहिँ यहाँनिर गएँ, म क्लिक गरेँ र एन्ड म यहाँबाट यो मोबाइल नम्बरवाला फन्ट यसलाई चाहिँ कपी गरेँ यहाँबाट र त्यसपछि चाहिँ सरी एन्ड यहाँ क्लिक गरेँ। सरी, यसलाई चाहिँ के गर्नु होला, लक लगाएँ एन्ड यही पार्टलाई चाहिँ ओके थोरै जुम गरेँ मैले यसलाई। सो अल्टसँग तानेँ मैले यसलाई कपी गरेँ, हटाइदिएँ। ल, यतिको गरिसकेपछि हाम्रो ब्यानर तयार भयो हैन। अब यसमा अरू केही कुराहरू थप्नु छ जस्तो त मलाई लाग्दैन। र अझ एउटा काम के गर्नु छ, मोबाइल नम्बर माथि लेखिसकेपछि हामीले यसलाई यहाँ तल राखिराख्नुपर्ने खासै कारण चाहिँ छैन, यसलाई हटाइदिन सक्छौँ र त्यसपछि यसलाई थोरै चाहिँ बढाइदिन सक्छौँ हैन, चाहिँ ठाउँ बढ्न सक्छ। ओके, ल है त साथीहरू, यतिको गरिसकेपछि तपाईँको ब्यानर तयार भयो। तपाईँहरूले सानो सानो ब्यानरहरू पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर कमेन्ट्स गर्नुहोला र लाइक सेयर गर्नुहोला ताकि यो भिडियो अरूले पनि हेरुन् र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला ताकि अन्य यस्तै यस्तै भिडियोहरू बनाइराख्न पाइयोस्। हस् त, धन्यवाद साथीहरू।